हाई साथीहरु, म राजाराम। आज म तपाईहरुलाई धेरै नै राम्रो टपिकमा भिडियो लिएर आएको छु। के तपाईको कम्प्युटर अथवा पीसी धेरै नै ह्याङ भइरहेको छ? तपाईले आफ्नो कम्प्युटरमा वर्क गर्दा गर्दै केही पनि वर्क गर्दैन या आफै रुकिहाल्छ? जस्ता साथीहरु, यो भिडियो तपाईहरुलाई धेरैभन्दा पनि धेरै नै हेल्पफुल हुनेछ। म यो भिडियोमा 6वटा यस्तो ट्रिक भन्ने छु जो गरेपछि तपाईको कम्प्युटर अथवा पीसीको ह्याङ प्रब्लम दूर नै भइहाल्छ। त साथीहरु, अब धेरै कुराकानी नगरिकन अब सिधै लागौं आफ्नो टपिक अथवा भिडियोतर्फ। साथीहरु, सबैभन्दा पहिला यो ट्रिकहरू अपनाउनको लागि तपाईहरुले आफ्नो कम्प्युटर अथवा पीसीमा रन कमान्ड ओपन गर्नुपर्छ। साथीहरु, तपाईहरुले आफ्नो कम्प्युटरको किबोर्ड बटनमा विन्डोज र आर एकैपल्ट थिच्नु अनि तपाईले आफ्नो कम्प्युटरमा हेर्न सक्नुहुन्छ, यहाँ रन कमान्ड ओपन भइहाल्छ। अथवा तपाईहरुले सर्च बारमा गएर अनि टाइप गर्नु रन, RUN run, अनि यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट टाइम आइसक्यो। एकपल्ट यसमा क्लिक गर्नु, तपाईको रन कमान्ड ओपन भइहाल्छ। अनि साथीहरु, सबभन्दा पहिला यसमा तपाईहरुले टेम्प टाइप गर्नु, TEMP temp, अनि ओके गर्नु। अनि फेरि एउटा अझै न्यू इन्टरफेस खुलिसक्यो। अनि साथीहरु, यसमा तपाईहरुले यति धेरै डाटाहरू हेर्दै हुनुहुन्छ, त्यो सबै डाटाहरू बेकार छ, जुन कि काम नलाग्ने छ, जुन कि यसै भाइरसहरू जस्तै काम गर्छ। यो तपाईको कम्प्युटर धेरै नै स्लो वर्क गर्छ। साथीहरु, सबै डाटालाई तपाईहरुले एकैपल्ट सिलेक्ट गरेर अनि उडाइदिनु। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले कन्ट्रोलसँग ए थिच्नु अनि तपाईको सबै डाटा यो सिलेक्ट भइहाल्छ। अनि साथीहरु, तपाईहरुले सिफ्ट र डिलिट थिच्नु। तपाईहरुले यहाँ भन्नुहुन्छ are you sure, जुन तपाईहरुले हेर्दै हुनुहुन्छ डाटा त्यो सबै तपाईको अब पर्मानेन्टली नै डिलिट भइहाल्छ। तपाईहरुले गरिदिनु यस। अब यो डाटा तपाईको रिसाइकल बिनमा पनि मतलब आउँदैन। साथीहरु, तब फेरि तपाईहरुले सेम नै विन्डोजसँग आर थिच्नु अनि रन कमान्ड ओपन गर्नु अनि अब टाइप गर्नु पर्सेन्ट अनि TEMP temp अनि फेरि पर्सेन्ट अनि ओके गर्नु। अनि फेरि तपाईहरुले हेर्दै हुनुहुन्छ फेरि एउटा अझै इन्टरफेस नै खुलिसक्यो। अब फेरि साथीहरु सेम प्रोसेस नै कन्ट्रोलसँग ए थिच्नु, सबै सिलेक्ट गर्नु अनि सिफ्टसँग डिलिट गर्नु, पर्मानेन्ट डिलिट नै गरिदिनु यस। अनि फेरि साथीहरु थर्ड ट्रिकको लागि सेम प्रोसेस नै विन्डोजसँग आर थिच्नु। अनि साथीहरु अब तपाईहरुले यसमा टाइप गर्नु RECENT recent अनि ओके गर्नु। साथीहरु, मैले भर्खरै नै यसबाट धेरै डाटाहरू रहेको छु, त्यसैले ममा यसमा 8वटा मात्रै हेरेको छु। अनि फेरि साथीहरु तपाईहरुको कम्प्युटरमा यदि गर्दा धेरै डाटाहरू नै आउन सक्छ। त फेरि साथीहरु कन्ट्रोलसँग ए थिच्नु अनि फेरि सिफ्ट र इन्सर्ट डिलिट गरिदिनु, एकपल्ट रिफ्रेस तपाईहरुले गरिदिनुहोस् अनि फेरि क्लोज गर्नु। अनि साथीहरु फेरि अब फोर्थ ट्रिक तपाईँलाई अब फेरि सेम प्रोसेस नै विन्डोसँग आर थिच्नु अनि अब साथीहरु तपाईहरुले टाइप गर्नु PREFETCH अनि ओके। अनि साथीहरु फेरि तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा अझै इन्टरफेस खुलिसक्यो। सेम प्रोसेस नै कन्ट्रोलसँग ए थिच्नु अनि सिफ्टसँग इन्सर्ट डिलिट गरिदिनु र स्किप गर्नु। कुनै कुनै हुन्छ जुन उठ्दैन त छाडिदिनु अनि क्लोज। अनि साथीहरु तपाईहरुले फेरि अब साथीहरु तपाईहरु अब पाँचमा नम्बर ट्रिकमा यो छ कि तपाईहरुले सधैँ नै रिसाइकल बिनलाई खाली नै राख्नु। यदि कुनै पनि यहाँ फोल्डरहरू छ भने तपाईहरुले यसलाई डिलिट नै गरिदिनु। जस्तो ममा दुईवटा फोल्डर छ, तपाईहरुले यहाँ क्लोज गर्नु, रिसाइकल बिनमा जानु, एकपल्ट राइट क्लिक गर्नु अनि इम्प्टी रिसाइकल बिन एकपल्ट क्लिक गरिदिनु यस। अनि साथीहरु तपाईहरुलाई अब छठमा ट्रिक यो छ कि तपाईहरुले साथीहरु एकपल्ट आफ्नो कम्प्युटर अथवा पीसीलाई रिस्टार्ट गरिदिनु। अनि म त रिस्टार्ट गर्दिनँ, अनि तपाईहरु एकपल्ट रिस्टार्ट गरिदिनु, तपाईको कम्प्युटर अथवा पिसी रिस्टार्ट हुन्छन्, फेरि क्लोज र ओपन हुन्छन्। अनि साथीहरू, तपाईहरूले एउटा जादु हेर्न सक्छु कि तपाईहरूको कम्प्युटर यदि ह्याङ धेरै नै भइरहेको छ भने तपाईहरूलाई म पक्कै ग्यारेन्टी नै भन्छु कि तपाईहरूको कम्प्युटर ह्याङ प्रब्लम धेरैभन्दा पनि धेरै नै कम हुन्छन्। अनि साथीहरू, फेरि एउटा म फ्रीमा एउटा ट्रिक भनिदिन्छु। विन्डोसँग आर थिच्नु अनि टी थिच्नु अनि पाँच छ पल्ट तपाईँहरू यसरी नै विन्डोज are र टी थिचेर अनि इन्टर थिच्नु, ओके गरिदिनु। यो गर्दा तपाईँको कम्प्युटर रिफ्रेस हुन्छ। अनि साथीहरू, यस्तै नै यदि तपाईँहरूलाई कुनै पनि कम्प्युटर सम्बन्धित या प्रब्लम सम्बन्धित यदि कुनै पनि जानकारी चाहियो भने तपाईँहरूले कमेन्ट बक्समा जानु अनि कमेन्ट गर्नु। म फेरि यो टपिकबाट म भिडियो बनाएर ल्याउने छु। साथीहरू, गुड बाई, ओके।